किन भारी भार दिक्क लाग्यो सुन्दा अनि सुन्टा सकाएर म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारीले नै कति यहाँ मेरो।
एउटा नसक्ने पक्ष हो, यसो हस्तान्तरण ल रोहित आइज अगाडि आऊ।
लाइफ
एउटा नानी तिमी आऊ त। एउटा केटी भएको ल रमिता आऊ त। रमिता
यसो गरौँ के, एउटाले एउटा जिम्मा दिउँ, उहाँहरूले बाँड्नुहुन्छ, टाइम वेस्ट हुन्छ क्या यसरी। एउटाको जिम्मा दिउँ न, होइन?
यो सिद्धेपछि गरौँ।
त्यही त, यो टाइम वेस्ट हुन्छ, एकअर्का हस्तान्तरण ढिलो पनि भइसक्यो क्या।
समापन गर्न गइरहेका छौँ। त्यसपछि हामी यो केक बाहिर घाममा लगेर बालबालिकाहरूलाई म आज दारी ग्याङका संस्थापक र त्यसै गरी विशिष्ट अतिथिमा रहनुभएका दारी ग्याङका संस्थापक सदस्य भरत विक्रम शाहज्यूलाई
के भन्नु छ कि?
धेरै कुरा भन्नु छ दाइ, खुसी लाग्यो होइन आधारभूत विद्यालयमा आएर। यस्तै अब आगामी दिनहरूमा पनि हाम्रो समूहद्वारा यी नानी बाबुहरूलाई सहयोग गर्न पाऊँ भन्ने आशा बोकेको छु हामी सबै साथीभाइहरूले। मन हर्षित छ। Thank you दारी ग्याङ।
आगामी दिनमा यस्तै अर्को पटकको एनिभर्सरी पाँचौँ यहीँ आएर मनाउन पाइयोस्, यही आशावादी छ। धन्यवाद।
यता क्याप्टन सरलाई
एकदम रमाइलो फिल भइरहेछ।
होइन, यता
प्रिटी गुड, राम्रो एकदम खुसी लाग्यो चौथो एनिभर्सरीमा।
हो,
म त जाने हो, कता नि हो?
एकैछिन है।